वारपाक उत्तम भाइले राम्रो ड्राइभिङ गरेर बाटो खतरा भए पनि आएको अनुभव एकदम सजिलो भयो। आजको तपाईँहरूको बसाइ वारपाक घुमाइ रमाइलो हुनेछ। भोलि फेरि हामी सँगै फर्किनेछौँ।
फाइनल्ली हामी होइन वारपाक आइपुग्यौँ। खै बाटो चाहिँ डेन्जरै रहेछ है। हाम्रो चाहिँ अब यताउति घुम्दा चाहिँ 2 दिनको हुन्छ। आज चाहिँ हामी फाइनल्ली होमस्टेमा बसिन्छ है।
त्यसलाई चाहियो फ्रिज।
हाम्रो उहाँको फ्रिजको पानी खाइन्थ्यो के र यो घिउने धाराको अर्ग्यानिक पानी, मतलब मूलको पानी, पानी अर्ग्यानिक हुने फेरि गाई।
पानी खानु न, पानी खानु।
मूलको पानी एकदम
मुखले खानु न।
पानी खाँदाखेरि कहाँ कहाँ पुग्यो भन्ने थाहा हुने रहेछ ल।
हो है।
12,000।
12,000 पर्छ है। कति जति उन लाग्छ भेडाको एउटा बक्खु बनाउन?
3-4 मिनट लाग्छ।
हो, कति दिन भ्याउनु छ बुनेर?
बुनेर चाहिँ 4-5 दिन 6 दिन लाग्छ। धावा बनाउनु धेरै कुन बुन्नु त छैन कहाँ कुन चाहिँ बुन्नु।
भाउ होइन? यो कतिवटा लाइन हुन्छ यसको?
अबको पुस्ताले जान्दैन नि यो। बुढाबुढीले मात्रै हो नि।
यो त
बोजू, तपाईँको नातिहरूले जान्छ जान्दैन?
खै सिकायो भने जान्छ, सिकाएन भने आजभोलिको
कति लाइन राखेको हुन्छ पछि यो?
हँ
कति लाइन राखेको हुन्छ?
कति लाग्यो?
यो तलमाथि चारवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा लाइन राख्नुपर्ने होइन?
चारवटा
ए
यसो गरेको अहिलेको कुरा धेरै हुन्छ भने यही हो।
बोजू कति वर्ष हुनुभयो?
म त 75 76।
ए, आँखा देख्नुहुन्छ त?
आँखा नदेख्दा कसरी बुझ्नु त?
पाटोको डोरीको हुन्छ नि पहिला पाटोको, त्यसको चाहिँ बनाउनु हुन्।
त्यसको अझ भोलि त मनमा गएर जान्दैन।
सिक्नुको।
ए यसले चाहिँ अलिक थाप्लो दुखाउँछ नि फेरि होइन? पहिला पाटको बनाउँथ्यो नि त पहिला गाउँमा त होइन?
के भन्छ
पाटको मेरो बुवाले पनि बुन्नुहुन्छ क्या नाङ्लो,
बुझ्छ।
त्यही भएर।
है।
घर कता हो नि?
घर त यहाँ उता आरुघाट
नजिकै रहेछ, छिमेकी रहेछ।
छिमेकी हो नि बोजू।
छिमेकी नै हो, त्यही भएर।
बोजू, यो चाहिँ प्योर भेडाको मात्रै हो।
यो भेटाएको मात्रै हो बाउ।
ए त पछाडि यसरी ताल लाउनुले लाउनु पर्दो रहेछ
किन भन्छ यस्तो?
ल्याएर बोजू त अहिले त राम्रै देखियो त, यो लाएर पनि नराम्रो देखिएको रहेछ त। अहिले त राम्रो देखियो बोजूलाई त।
राम्रो के बुझी त राम्रो पार्नु पर्यो है।
यो
कहाँ
यो चाहिँ कसरी भेडाको उन चाहिँ कसरी काट्ने त नि फेरि? पिटेर एउटै डल्लो बनाएर काट्ने हो?
अँ
ए उनलाई पिट्दा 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 एउटै बनाउने भेडाको उन।
एउटै बनाउने भेडा उनलेर
ए यो त खतरा हो।
खर्सानी लान्छ लाँदैन, जङ्गल लाँदैन,
ए जङ्गल लान्छ,
तिनीहरूलाई लाग्छ आउँदैन।
हाम्रो त यस्तो हुन्न।
यो त जङ्गलतिर जानेले ओढेर हिँड्छ होला होइन? त्यो भैँसी हेर्न जानेले के?
होइन हो,
सिरानी हाल्ने।
ए।
चक्कर भने मरेको कुरो कहाँ चालेको त तपाईँले?
यसको चकटी चाहिँ हुँदैन,
डाँडा लाने बेलामा होइन बुझु।
चकटी चाहिँ हुन्न, सानो चकटी।
हुन्छ, बनायो भने हुन्छ।
मान्द्रो भकारी होइन, डालो, डालो पनि नियालोको पऱ्यो डालो।
हजुर, यो हजुर डालो पनि
तपाईँले सबै आउँछ।
आउँछ।
बारपाकमा नियालो बाँस बोक्दैछु। योबाट चाहिँ तपाईँको डोका अनि डाला, मान्द्रो, भकारी बनिन्छ। गाई गोरुलाई मोला पनि हुन्छ योबाट। अनि अन्य धेरै काम आउँछ बाँसबाट। यो नियालो सानो बाँस हुन्छ। बोकेर म बारपाकमा चाहिँ केही समयको लागि यतै छु। यो चौपारीमा यसो भारी बिसाएर गफ गर्नलाई यसो दुईजना दाजुभाइ छ भनेपछि। हेलो गाइस, यति बेला हामी बारपाकमा छौँ। बारपाक डाँडाबाट तल बेसी झर्दैछौँ। अब चिसो हावा, कुलकुल मौसम।
के हो त्यो?
अन्डा हाम्रो कति भाग राख्नु होइन
हँ?
के को अन्डा हो?
तपाईँहरूले?
अब चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ है अब नास्ता हुँदैछ है, चट्ट लाएर
नमस्ते गाइस, बारपाक आएर लोकल बोका चट्ट काटेर होइन, यो चाहिँ मिनरल वाटर, डिस्टिल वाटर देखेर थाहा पाउनु भयो।
नपाएर नि पाइन सानो ल्यायो मैले खानै हुँदैन।
होला साह्रै नै।
हो त नि, खोइ कुरा दिपक,
बजाएको। नमस्कार नमस्कार। अब छोरोले है पढ्ने।
तरिकाले राखिदिनु पऱ्यो।
दिपक सेको चलाऊ हो।
अरिकल मैले यताबाट गरिदिएँ, भर्खरै चलाएको थिएँ मैले, अब काँचो हुने।
अथवा हो
यसमा चाहिँ अलिअलि बोसो पनि हालिदिनु पर्ने क्या, ठिक हुन्छ।
आगो बोल्थ्यो है।
आगो नि बल्थ्यो, यो